आज हामी एउटा यस्तो गजबको विषयमा कुरा गर्दैछौँ जसले नेपालको सडकको भविष्य नै बदल्न सक्छ। सोचिरहनु भएको होला, आफ्नो पुरानो पेट्रोल गाडी अब कसरी इलेक्ट्रिक बन्न सक्छ? आउनुहोस्, यसैबारे आज कुरा गरौँ। एकछिन कल्पना गर्नुहोस् त, घरमा थन्किएको पुरानो मोटरसाइकल वा कार, जसलाई अब पेट्रोल हाल्ने झन्झटै छैन। न धुवाँ, न आवाज। के यस्तो हुन सक्छ? हो, अब यो कल्पना मात्रै रहेन। नेपाल सरकारले हालसालै एउटा यस्तो ऐतिहासिक निर्णय गरेको छ जसले यो सम्भावनालाई वास्तविकतामा बदल्ने बाटो खोलिदिएको छ।
ल, सुरु गरौँ हाम्रो पहिलो खण्डबाट, एक ऐतिहासिक हरियो बत्ती। यो नयाँ नीतिले पुराना गाडीहरूको लागि कसरी खेल नै परिवर्तन गर्दैछ, अलिक गहिरिएर हेरौँ है त।
यो पुरै प्रक्रियालाई प्राविधिक भाषामा भनिन्छ रेट्रोफिटिङ। अब सीधा भाषामा भन्नुपर्दा यो भनेको गाडीको मुटु नै फेर्नु जस्तो हो। पुरानो पेट्रोल खाने इन्जिनलाई झिकेर त्यसको ठाउँमा सफा र शक्तिशाली इलेक्ट्रिक सिस्टम फिट गर्ने। खासमा पहिला के थियो भने सवारी ऐन 2049ले गाडीको स्वरूप यसरी परिवर्तन गर्न दिँदैन थियो। तर अब सरकारले विशेष व्यवस्था गरेर आउँदो 3 वर्षको लागि यो कानुनी बाधा हटाइदिएको छ। मतलब बाटो पुरै खुला छ।
त्यसो भए एउटा पेट्रोल गाडीलाई बिजुली गाडीमा बदलाउने प्रक्रिया आखिर कस्तो हुन्छ त? आउनुहोस्, यसलाई एकदमै सरल भाषामा बुझौँ।
यो खासमा तीनवटा मुख्य चरणमा हुन्छ। पहिलो, गाडीको पुरानो इन्धन प्रणाली, मतलब इन्जिन, पेट्रोल ट्याङ्की, साइलेन्सर सबै झिकिन्छ। दोस्रो, त्यो खाली भएको ठाउँमा चिटिक्क पारेर इलेक्ट्रिक मोटर र ब्याट्री प्याक जडान गरिन्छ। अनि तेस्रो र अन्तिममा यो नयाँ सिस्टमलाई चलाउनका लागि एउटा कन्ट्रोलर र अरू आवश्यक तारहरू जोडिन्छ।
यसको मतलब गाडीको बाहिरी बनावट, चक्काहरू सबै उस्तै देखिन्छ, तर भित्रको इन्जिन र चल्ने तरिका चाहिँ पुरै नयाँ र आधुनिक भइसक्छ। भन्नुको मतलब गाडीले साँच्चीकै एउटा नयाँ जीवन पाउँछ।
ओके, अब त्यो प्रश्नमा जाउँ जुन सायद सबैको मनमा छ। यो सबै गर्नलाई खर्च चाहिँ कति लाग्छ त?
हेर्नुहोस्, खर्च गाडीको प्रकार अनुसार फरक पर्छ। जस्तै मोटरसाइकल वा स्कुटरलाई 1देखि 2 लाखसम्म लाग्न सक्छ। सानो कारको लागि 7देखि 15 लाखसम्म। अब यो खर्च कति रेन्ज, मतलब एकचोटि चार्ज गरेपछि कति किलोमिटर कुदाउने हो अनि कति शक्तिशाली मोटर राख्ने हो, त्यसमा पनि भर पर्छ।
अब यो स्लाइडमा एउटा रोचक कुरा हेर्नुहोस् त। जम्मा खर्चको सबैभन्दा ठूलो हिस्सा कहाँ जान्छ? हो, ब्याट्रीमा। कुल खर्चको झन्डै 50देखि 60% त ब्याट्री प्याकले नै ओगट्छ। लिथियम आयन ब्याट्री अलि महँगो भए पनि यो टिकाउ र भरपर्दो मानिन्छ।
अब यो नयाँ अवसर आयो भन्दैमा जे पायो त्यही गर्न त मिलेन, होइन? केही नयाँ नियमहरू र जिम्मेवारीहरू पनि छन्। गाडी परिवर्तन गर्नु अघि यी कुराहरूमा ध्यान दिनु एकदमै जरुरी छ।
पहिला त फाइदाकै कुरा गरौँ न। सबैभन्दा ठूलो कुरा, कानुनी बाटो खुल्यो। अब यस्ता गाडीले आधिकारिक नम्बर प्लेट र दर्ता पाउँछन्। यसले देशको पैसा बाहिर जानबाट, मतलब पेट्रोलियम आयात घटाउन अनि आफ्नै देशको बिजुली खपत बढाउन पनि मद्दत गर्छ र काम लाग्ने पुराना गाडीलाई कबाडी हुनबाट जोगाउँछ।
तर जहिले पनि सिक्काको दुई पाटा हुन्छन्, होइन? चुनौतीहरू पनि छन्। सबैभन्दा महत्त्वपूर्ण कुरा हो सुरक्षा। गाडीको तौल एकदमै सन्तुलित हुनुपर्छ र ब्याट्री सुरक्षित हुनुपर्छ। अनि यातायात व्यवस्था विभागबाट फिटनेस टेस्ट पास गर्नै पर्छ। र अर्को कुरा, पछि गएर समस्या नआओस् भन्नका लागि यो काम आधिकारिक र अनुभवी वर्कसपबाट मात्र गराउनु बुद्धिमानी हुन्छ।
त्यसो भए यति सबै कुरा बुझिसकेपछि अन्तिम प्रश्न, के यो निर्णय साँच्चै सही हो त? आउनुहोस्, यसको एउटा छोटो सारांश हेरौँ।
यो तुलनाले कुरा एकदमै स्पष्ट पार्छ। एकातिर महँगो पेट्रोल खर्च, धुवाँ, धुलो र पुरानो हुँदै गएको इन्जिन छ भने अर्कोतिर पेट्रोल खर्च शून्य, सफा वातावरण, शान्त यात्रा र गाडीको आयु पनि लम्बिने। यो त एउटा पुरानो गाडीलाई नयाँ जीवन दिनु जस्तै हो नि।
यदि कसैसँग इन्जिन कमजोर तर शरीर अझै बलियो भएको पुरानो गाडी छ भने के त्यसलाई बिजुलीमा बदल्नु एउटा स्मार्ट निर्णय होला? यो प्रश्नको जवाफ अब आआफ्नो अवस्था हेरेर खोज्नुपर्ने हुन्छ।